मर्निङ छ, 14 अक्टोबरको मर्निङ छ। एकदम हामी बिहानदेखि त दौड्यौँ होइन, बिहानदेखि त नभनौँ, अहिले भर्खरै हामी दौडिरहेको छौँ र एकदमै श्वास पनि भइरहेको छ। न त्यो नदौडिने भन्नाले पहिला पहिला त दौडिन्थ्यो, अहिले चाहिँ नदौडिने चाहिँ बानी बसेर चाहिँ यस्तो श्वास भइरहेछ। Anyway, this is me Sanjeev slash Blanco Indo. सबैलाई दसैँको शुभकामना व्यक्त गर्न चाहन्छु र आज मेरो साथमा छन् ऋषि भाइ पनि छन् होइन, अनि हामी सँगै डुल्यौँ होइन। के छ भाइ?
ठिक छ, एकदम ठिक छ। यही दसैँको शुभकामना।
ठिक छ यार, कस्तो मिस्टेक। सबैलाई शुभकामना देऊ होइन। आजको मर्निङ चाहिँ हाम्रो चाहिँ सही नै भएको होइन।
स्पेसल भयो यो पार्कमा
र अनि आजको ब्लगिङमा चाहिँ हामी चाहिँ एकदमै सही के बिहानदेखि होइन खास बनाउन सोचिरहेको छौँ।
खास बनाउने
बिहानदेखि आइरहेको छौँ, एकदम यो नेचुरलमा नेचर एकदम खतरा दामी दामी छ होइन।
नेचुरल घाम, मिठो घाम लागिरहेको छ।
वा दामी छ घाम राख। अनि यो घाम त कस्तो छ भने फेरि दसैँमा लाग्ने घामहरू हुन्छ नि नेपालमा जसरी नै होइन।
यो त स्पेसल घाम पनि, जाडो छ सुरु स्टार्ट, घाम सकिन लागेको, दसैँलाई welcome गरिरहेछ घामले पनि सूर्यले पनि,
अँ सही हो, त्यस्तो त्यस्तो या त्यस्तो सही हो। कस्तो भइरहेको छ? सही मजा?
एकदम मजा आइरहेछ।
ल सही हो। आजको ब्लगिङ चाहिँ खतरा बनाउनु पर्छ। Let's enjoy.
जय
यो चाहिँ एकदम दामी ठाउँ छ के खास भने है,
बवाल छ।
बवाल ठाउँ के। यस्तो हामी बाहिर बाहिर घुमिरहेछौँ, बिरुवाहरू यताउता।
बिरुवा पनि नयाँ नयाँ रुखहरू पनि
ए यो के हो यार? What is this?
अनार त
अनार हो र? यो सानो अनार जस्तो जस्तो, सानो अनार,
सानो छ नि त, खास किन हुन्छ
सानो अनार है। हामी ठुलो अनार, यो चाहिँ अझ ठुलो अनार, यहाँ चाहिँ सानो अनार छ। यसको चाहिँ हामी स्पेसल फोटो खिच्नेवाला छौँ दामी तरिकाले। दसैँको बेलामा फोटो राम्रो आउँछ भनेर चाहिँ हामी एकदमै कोसिस गरिरहेछौँ। आज हाम्रो फोटो सेसन पनि खतरा खतरा भयो क्या यो उसमा होइन। हात दुख्दो रहेछ यो क्यामेराले यस्तो गर्दाखेरि। कहाँ अघि चरा भएको ब्रो? ओ my God, यहाँ त चराको गुँड पनि रहेछ। चराको गुँड यहाँ छ, चराको गुँड यहाँ माथि यो होइन। यी चराको बच्चा पनि यहीँ छ कि के थाहा?
चरा पनि थियो यहाँ, त्यो त हेर्नुहुन्न छैन, बिचरा
हेर न बच्चा छ बिचराहरू अरे।
सुतिरहेछ।
ल यसको चाहिँ खतरा फुटेको फोटो खिचौँ एउटा पहिला दामी खालको। कता ढलिने भन्ने डर यार, मलाई खासै साइकल चलाउन त आउँदैन होइन, माथि ठोक्किने के भन्ने डर यार। माथि ठोकिँदा ठोकिन्न नि, ठोकिन्न, ओके फाइन। ठोक्यो भने त गयो त नि साथी। आमा अब चाहिँ कोरियामा चाहिँ जाडो जाडो भइरहेछ, जाडो पलाउन थाल्यो कि पुरै रातो, यो रुखहरू पुरै रातो भइरहेछन्, रातो पहेँलो हरियो। अब त्यहाँ त एकदमै दामी हरियो हरियो दामी दामी हुन्छ कि खास। हाम्रो नेपालमा त सधैँ ग्रिनी ग्रिनी हुन्छ, यहाँ चाहिँ अब जाडो लाउनु थाल्यो होइन, पुरा हरियो हरियो रातो रातो पहेँलो पहेँलो यस्तो खालको वातावरण हुन्छ कि, यस्तो कुल देखिन्छ कि कोरिया होइन, वा भन्ने खालको हुन्छ कि दामी एकदमै। तर हिँड्न चाहिँ फेरि डुल्न हिँड्न चाहिँ गाह्रो के फेरि। ए चरा डेन्जर डेन्जर चरा रहेछ नि यो बाटोमा। यो बाटो चाहिँ स्पेसली साइकलको लागि मात्रै बनाएको होइन, यहाँ चाहिँ साइकल मात्रै हिँड्छ, त्यो चाहिँ सजिलो हुन्छ क्या। टक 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 टक। र मोबाइलबाट भ्लगिङ गर्न चाहिँ एकदम सजिलो हुन्छ खास भन्ने भने। र यसले खास त्यस्तो नराम्रो क्वालिटी पनि निकाल्दैन। मैले फ्रन्ट क्यामेरा युज गरिरहेको छु आइफोन 7को 7 प्लस। आज म एकदम रस आवरमा छु, बिहान एकदम ढिलोसम्म हामी उता सुट पनि गएको थियौँ, अनि फोटोसुट गरेर त्यो भाइ चाहिँ आएन, उसको चाहिँ 4 बजे क्लास छ, मेरो चाहिँ 2 बजे क्लास भएर म चाहिँ छिटो आएको। फेरि यहाँ चाहिँ निहुरिनु पर्ने भयो साथी, गाह्रो छ, यहाँ चाहिँ निहुरिनु पर्छ। ए माका सरर होइन, खास ठोकिन्न होला क्या है, तर मैले एकदमै एक्सपेक्टेसनभन्दा बढी सोचेर हो कि जस्तो लाग्यो मलाई। यहाँ चढ्ने कि कहाँ चढ्ने यार, यहाँ चढ्नुपर्छ। यहाँ चाहिँ मेरो साइकल चल्दैन, मेरो साइकल यहाँबाट चढ्दैन, उकालोमा मेरो चढ्दैन, I can't चल बहिनी। सेट म्यान, सकेन, मैले सकिनँ, म डोर्याउन चाहन्छु, यसको लक्कर दिया चाहे भनेर भन्छ नि होइन। आज मैले खतरा बेल प्यान्ट लगाएको, एकचोटि नेपालमा एकदमै सही चलेको थियो नि त्यो प्यान्टहरू होइन। सी you guys, अहिले एकछिनमा भेटौँला है। को बाटो छोडेर होइन यो अफ साइडमा हिँडिरहेको छु कि, गाडी अगाडिबाट आएको छ होइन, म ब्लगिङ पनि गरेर ठोकिदियो भने सक्यो भाइ जिन्दगी। अगाडि अगाडि गाडी आयो, म यतापट्टिको साइडबाट चाहिँ साइकल चलाइरहेको छु। नो प्रब्लम म्यान, यो हो हाम्रो कोरिया भनेर भन्न मिल्दैन होइन, यो चाहिँ उनीहरूको कोरिया हो, तर हाम्रो जत्तिकै भइसक्यो यो ठाउँ। रमाइलो लाग्छ, खुसी लाग्छ मलाई यो ठाउँमा। यहाँबाट चाहिँ मेरो क्लास जाने ठाउँ हो, म लगभग आउनु लागिसकेँ अब। तर आज ढिलो भयो कि म क्लास आउनलाई नै हेभी ढिलो हो साँच्चै। अनि यहाँ चाहिँ हाम्रो क्लास हुन्छ, मान्छेहरू आइरहेछन् यहाँ, विदेशीहरू म्याक्सिमम् आउँछन्, कोही गिटार सिक्न आउँछन्, कोही पढ्न आउँछन्, कोही केही कोही केही, त्यस्तै हुन्छ। गिटार सिक्न एकदम गाह्रो छ होइन खास भन्ने भने। म यहाँ गिटार सिक्न आएको, यहाँ हाम्रो गिटार सिक्ने साथीहरू यो श्रीलङ्की हो, श्रीलङ्का सराम, उतापट्टि हाम्रो मिस, अनि त्योहरू चाहिँ चाइनिज होला, म चाहिँ नेपाली, प्योर नेपाली होइन। भिडियो अदिना राय, अदिना राय हो, अदिना राय श्रीलङ्का साराम हो, श्रीलङ्काको मान्छे हो यो।
श्रीलङ्का सर।
क्लास त्यो सक्यो होइन, अहिले चाहिँ ठ्याक्क सकेर म चाहिँ अब फर्केर छु। अब चाहिँ रुममा जान्छु, रुममा गएपछि टक्कै एडिटिङ गरेर टक्कै यो भिडियो चाहिँ हाल्छु। सो सबैले हेरिदिनु होला, मेरो भिडियो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। एनिवे अर्को हप्ता चाहिँ भेटौँला। Thank you very much.